गहुँको पिठोबाट यति राम्रो पापड बन्छ भनेर मैले सोचेको पनि थिइनँ। हजुरहरू पनि जान्न चाहनुहुन्छ कसरी बन्छ भनेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले भने एक कचौरा जति गहुँको पिठो लिएकी छु। अनि मैले यता एउटा कराईमा 2 गिलास पानी राखेँ, आधा चम्चा मैले सोडा, 1 चम्चा सेतो तिल, 1 चम्चा जिरा र अलिकति मैले नुनलाई एड गरेँ। अनि मैले काटेर राखेको हरियो खुर्सानीलाई पनि एड गर्दैछु। अनि मैले एक कचौरा पिठोलाई पनि त्यसमा राखेँ। अब मजाले यसलाई चाहिँ 15-20 मिनट चाहिँ पकाउनु पर्छ, मधुरो ग्यासमा मजाले पकाउनु पर्छ। अनि पकाइसकेपछि यसलाई मैले छान्दैछु यता छान्नीमा। यसलाई छान्दाखेरि एकदमै राम्रो पापड बन्छ अनि यसमा कुनै पनि लम्प्सहरू हुँदैन, गिर्खाहरू हुँदैन। हेर्नु त मैले छानिसकेपछि कस्तो राम्रो प्युरी बनेको छ। अब मैले यसलाई घाममा लाँदैछु। अब भने एउटा पाल चाहिँ बिछाएर यसमा मैले मजाले तेल लगाएको छु। तेल लगाइसकेपछि चाहिँ एकदमै राम्रोसँग आउँछ, त्यसैले मैले यस्तो गराएर डाडुले यसलाई मजाले सेप दिँदैछु। अनि सेप दिइसकेपछि मैले चाहिँ पहिलोचोटि बनाएको हो, विचार गर्नुको लागि कस्तो बन्छ भनेर। अनि एकदमै राम्रो बनेको हेर्नु न, सुकेर कस्तो राम्रो भएको छ। अझ यसलाई फ्राई गर्दा त एकदमै राम्रो बजारको प्राउन जस्तै भएको थियो। हेर्नु त कति मजाले फुलेको छ। अनि यसको आवाज पनि सुन्न सक्नुहुन्छ, कति मजाको भएको छ हेर्नु त। हजुरहरू पनि ट्राई गर्नु। Thank you.